सबैजनालाई नमस्ते। तपाईहरुलाई गाउँ शिक्षा युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आज पनि तपाईहरु समक्ष सशस्त्र प्रहरी जवान तयारी कक्ष सम्बन्धीको भिडियो लिएर गाउँ शिक्षा युट्युब च्यानलमा उपस्थित भइसकेको छु। सशस्त्र प्रहरी जवान लिखित परीक्षा हुँदाखेरि गणित विषयबाट यो तपाईले व्हाइट बोर्डमा देखिरहनु भएको खालको प्रश्न आउँदछ। हेर्दा सजिलो छ, मजाको छ, तर के त यदि तपाईले पहिलो पटक यो प्रश्न हेर्दै हुनुहुन्छ भने तपाईको दिमाग हल्लिसकेको हुनुपर्छ। तर सजिलो छ, हामीले मात्र यो खालको प्रश्न आयो भने मात्र हामीले दिमाग घुमाइदिने मात्र हो है। अब यहाँनिर छ प्रश्न नम्बर 1। अब जति प्रश्न नम्बर पनि हुन सक्छ। यहाँ वाइको आकारमा छ, सबैको टुप्पामा के छ, अङ्क छ। यहाँ कति छ, 8 छ, यहाँ कति छ, 13 छ, यहाँ कति छ, 105 छ, यहाँ कति छ, 10 छ, यहाँ कति छ, 20 छ, यहाँ 300 छ, यहाँ 16 छ, यहाँ 25 छ। यहाँ चाहिँ कति हो त भनेर हामीलाई यहाँ लेख्न नसोधेको छ, यहाँ भर्नका लागि सोधेको छ। र विकल्पको रूपमा कमा 359, खमा 360, गमा 1050, घमा 369। यहाँ चाहिँ यो अङ्कहरूमध्ये, यो अप्सनहरूमध्ये कुन चाहिँ मिल्छ त भनेको छ। अब यसको मैले तपाईलाई सही उत्तर बताइदिनेछु। यो घ 369 हुन्छ। अब कसरी त भन्दाखेरि यो कसरी आयो त भन्ने कुरा यसरी हो। यहाँ माथि 13 को वर्ग सङ्ख्या है, 13 इन्टु 13 गर्दा कति हो, 106 9 है, 169। अब 8 को वर्ग सङ्ख्या, 8 को वर्ग सङ्ख्या कति हो, 8 इन्टु 8 भनेको 64 हो है, 64 हो। अब यो के गर्दा आयो भन्दाखेरि घटाउँदाखेरि हेर्नुहोस् त, 9मा 4 5, 6मा 6 0, 1 को 1, यसरी आएको रहेछ है। अनि यहाँ माथिको वर्ग सङ्ख्यामा ठुलोको वर्ग सङ्ख्यामा सानोको वर्ग सङ्ख्या घटाउने, त्यसपछि तलको आउँदो रहेछ। त्यस्तै गरी यो पनि यस्तै हो। 20 इन्टु 20 भनेको कति हो, 400 हो है। अनि 10 इन्टु 10 भनेको 10 को वर्ग सङ्ख्या कति हो, 100 हो नि त हैन। भनेपछि 400मा 100 घटाइदिँदा 300 हैन, 300 हो है। त्यस्तै गरी अब ल यस्तै गरी ल 25 को वर्ग सङ्ख्या भनेको 600, 25 को वर्ग सङ्ख्या भनेको 625 हो है। त्यस्तै 16 को वर्ग सङ्ख्या भनेको 256 हो। अब घटाइदिनुहोस् त, 11मा 15मा 6 9 है, यहाँ 11, 11मा 5 6, अब यहाँ कति 5 है, कति छ यहाँ 5 छ, 5मा 2 घटाउँदा 300 है। त्यसकारण यो एन्सर हो। अब मात्र के थोरै दिमाग घुमाइदिने मात्र हो। यस्तै खालको प्रश्न आउँछ। फेरि हामीले अर्को खाले प्रश्न हेरौँ। अर्को प्रश्न नम्बर 2 मा तपाईले यो खालको एउटा चित्र जस्तो देख्न सक्नुहुन्छ। अब यसमा यसरी अङ्कहरू कोठामा रहेको छन् र अब यो बीचमा यहाँनिर कति हो, कति अङ्क हुन्छ त्यो हामीले पत्ता लगाउनु छ। अब तपाईले एकपटक हेर्नुहोस्, राम्रोसँग हेर्नुहोला र आइडिया घुमाउनुहोस्। के गर्दा चाहिँ यो अप्सनमा दिएको अङ्कमध्ये एउटा अङ्क आउँछ त। कमा 75, खमा 65, गमा 53, घमा 55 छ। मैले तपाईलाई उत्तर पनि भनिदिन्छु, ग 53। अब यो 53 कसरी हुन्छ त भन्दा एकपटक हामीले यसलाई हेरौँ।
है। यसलाई यो वरपरकोलाई जोडिदिउँ है। ल जोडिदिउँ त 2मा 10 12, 12मा 16, 12मा 4 16, 16 दुना 32, 32। अब यो 27 के भयो भन्दा 32मा 5 घटाएर 27 भयो। एकपटक हामीले जोडेर हेरिदिउँ। ल सबभन्दा पहिले 10 देखि सुरु गरौँ। 10 प्लस 4 प्लस 16 प्लस 2 है। 2मा 16 18, 18मा 4 22, 22मा 10 32, 32 माइनस 5 कति हो? 27 हो हैन। अब अर्को यो चाहिँ यस्तो छ। अब यो जोड्न जाउँ, अब कसरी जोड्न जाउँ भनेपछि ल 25मा 13 जोड्दा कति? 38। 38मा अब 17 जोडिदिउँ। 38मा 17 जोड्दाखेरि 55, 55मा 15 जोडिदिउँ 70, 70मा 5 घटाइदिउँ त 65 है, 65 भयो। यो ठिक छ। भनेपछि यो पनि एकचोटि जोडिदिउँ। कति जोडिदिनुहोस्? 18 र 12 भनेको कति? 30। 30मा अर्को 8 जोडिदिनुहोस् 38। 38मा 20 जोडिदिनुहोस् त कति हुन्छ? 58 हुन्छ। 58मा 5 घटाइदिनुहोस् त 53 होइन त। भनेपछि हाम्रो सही एन्सर कति रहेछ? 53। यो खालको पनि प्रश्न आउँछ। यस खालको प्रश्न आए पनि तपाईले यो तरिकाले टिक लगाउनुहोस् है। कैखेर घटाउनु पर्ने हुन्छ, कैखेर जोडिदिनु पनि पर्ने हुन्छ फेरि है। तर हामीले खालि बुद्धि लगाउने मात्रै हो। कुनै ठाउँ जोड्ने, कुनै ठाउँ गुणा गर्ने, कुनै ठाउँ घटाउने, कुनै ठाउँ भाग भाग जोड घटाउ यिनै खेलिरहने हुन्। तपाईले आजको प्रस्तुति हेरिरहँदाखेरि सुनिरहँदाखेरि कस्तो लागेको छ? यदि राम्रो लागेको छ भने भिडियोलाई एक लाइक गरिदिनु होला। गाउँ शिक्षा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिदिनु होला। र तपाई यदि सशस्त्र प्रहरी जवान लिखित परीक्षाको लागि अनलाइन तथा भौतिक कक्षाको खोजीमा हुनुहुन्छ भने 9852074075 मा सम्पर्क गरेर मसँग तपाईले अनलाइन तथा भौतिक तयारी कक्ष लिन सक्नुहुनेछ। अब हामी आजको हाम्रो प्रस्तुतितर्फ नै अगाडि बढौँ। यहाँनिर तपाईहरू समक्ष मैले यस प्रकारको प्रश्न लिएर 3 नम्बरमा आएको छु। 3 नम्बरको प्रश्नको विकल्पमा क नम्बरमा 15, खमा 10, गमा 5 र घमा 0 छ। अब हामी यसको समाधान यसरी गरौँ है। एकपटक तपाईँ एकचोटि हेर्नुहोस् त, भिडियोलाई हेर्नुहोस् र बुद्धि लगाउनुहोस् त, कति बुद्धि लगाउनु सक्नुहुन्छ न। अवश्य तपाईँले सोचिसक्नुभयो होला सही उत्तर कुन हो भनेर। यसलाई चाहिँ यसो गरौँ सजिलोको लागि, यहाँ गुणा गरिदेऊ, यहाँ के गरिदेऊ माइनस गरिदेऊ, बराबर यसो गरिदेऊ, यसो गरिदेऊ सबैलाई है। ल अनि यसो गरिदेऊ। ल ल अब त सजिलो भयो है। 3 3 9, 9मा 4 घट्यो 5। ओके, अर्को 5 दुना 10, 10मा 6 घट्यो 4। अब 6 तिया 18, 18मा 18 घट्यो कति? 0। त्यसकारण हाम्रो सही उत्तर कुन रहेछ? घ नम्बर 0 रहेछ। अहिलेसम्म मेरो प्रस्तुतिलाई हेरेर सुनेर सहयोग गरिदिनुभयो, त्यसको लागि तपाईलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। फेरि पनि तपाईलाई स्मरण गराउन चाहन्छु, यदि तपाई सशस्त्र प्रहरीको जवान लिखित परीक्षाको तयारीको क्रममा अनलाइन तथा भौतिक क्लासको खोजीमा हुनुहुन्छ भने मसँग 9852074075 मा सम्पर्क गरेर अनलाइन तथा भौतिक क्लास लिन सक्नुहुनेछ। जाँदा जाँदै तपाईसँग मैले अनुरोध गर्नुपर्ने हुन्छ, आजको भिडियो राम्रो लागेमा लाइक गरिदिनु होला। तपाईको मनमा कस्तो लागेको छ जस्ताको तस्तै कमेन्ट बक्समा राखिदिनु होला र तपाई सशस्त्र प्रहरी जवान लिखित परीक्षाको लागि तयारीको क्रममा हुनुहुन्छ भने तपाईलाई कस्तो खाले भिडियो चाहिएको छ त्यो कमेन्ट बक्समा राखिदिनु होला। तपाईको कमेन्टको प्रति उत्तरको रूपमा मैले तपाईलाई भिडियो ल्याइदिनेछु। र गाउँ शिक्षा युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने एक सब्स्क्राइब गरेर मलाई सहयोग गरिदिनु होला। यति भन्दै तपाईहरू समक्ष फेरि पनि यस्तै प्रस्तुतिका साथ भेट्ने बाचाका साथ अहिलेलाई बिदा हुन्छु। हस्त नमस्ते।